साग, थापालाको चौडा रायोको सागको गुन्द्रुक बनाउन लागेको। झोम झोर्ले, जयमसी, सेवारो, भुइँसरी ढोक।
आज के बन्दैछ आमा?
हामी यहाँ गुन्द्रुक बनाउन लागेको, कौसीबारीको रायोको सागको धेरै भएर गुन्द्रुक बनाउन लागेको।
यो कुन साग हो?
यो रायोको साग, थापालाको चौडा रायोको सागको गुन्द्रुक बनाउन लागेको। थोरै थोरै भएर यहाँ बनाउँदैछौँ।
र गाइस, सागलाई पहिला मजाले पखाल्ने,
पखाल्ने होइन, ओइलाउने,
पहिला पखालेर सुकाउने, सुकाएपछि अलिकति ओइलाएपछि चाहिँ
यसरी थिचेर। गुन्द्रुक सजिलो छ बनाउनलाई, खाना पनि मिठो, बनाउन नि छिटो, पकाउन पनि छिटो। खाना पनि मिठो, बनाउन नि छिटो, पकाउन पनि छिटो।
पकाउन पनि छिटो, स्वादिलो।
गुन्द्रुकलाई पकाउनु पर्दैन, नानीलाई फकाउनु पर्दैन।
फेरि फेरि
गुन्द्रुकलाई पकाउनु पर्दैन, नानीलाई फकाउनु पर्दैन।
कसको नानीलाई?
जसको नानी छ त्यही त्यही ल।
है गाइस, हाम्रो कौसीबारीमा आज गुन्द्रुक पाक्दैछ। यो अस्ति नैको भ्लगमा तपाईँलाई देखाएको सुन्तलाको है, फेरि
पाक्दैछ, बनाउँदैछ। छैन, अहिले केही छैन।
पनि फुलहरू फल्दैछन् है, रेडी फर नेक्स्ट सिजन। र हाम्रो बारीमा चाहिँ छ पाक्चे साग उम्रिरहेको छ। र यो गोलभेडा देख्न सक्नुहुन्छ है, मजाले गोलभेडा भइरहेको छ
हालेको गुन्द्रुक खाँदैछ बट्टामा, आजभोलिको
है। गुन्द्रुकलाई थिचेपछि चाहिँ यसरी खाँद्नुपर्छ है बट्टामा।
बट्टामा खाँदैछ। पहिला पहिला ढुम्रोमा हाल्थ्यो, अहिले चाहिँ यस्तो डब्बामा हाले पनि हुन्छ, आधुनिक जमाना।
र एक लट खाँदियो, अब अर्को लट कुट्नु बाँकी छ है, निचर्यो। र अब त्यसपछि कुटान सुरु, टुकचुक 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 ढुकचुक।
मिठो हुन्छ रायोको गुन्द्रुक। ओइ उता आगो लागेको होइन,
गुन्द्रुक पकाउन सजिलो, नानीलाई फकाउन सजिलो रे है आमाले।
उता आगो लागेको होइन,
है गाइस, मेरो किचनमा, कौसीको किचनमा पाक्दैछ ब्रोकौली आलु सब्जी है। ओहो, यो त ठुलो भएछ त है। गाइस, गुन्द्रुक चाहिँ मुलाको भन्दा चाहिँ रायोको मिठो हुन्छ रे। र हिजो चाहिँ हामीले मुलाको हालेको थिएँ है, आज चाहिँ रायोको गुन्द्रुक हालिरहेको छौँ है। थिचान सुरु हुँदैछ है, पेलान्स है, मजाले कुट्नु है, कुट्नु। हात दुख्यो भने म कुटाउँ कि?
पर्दैन।
र है गुन्द्रुक हाल्ने कार्यक्रम जारी छ है गाइज।
भयो, फिनिस भयो। ठ्याक्क बोतल पनि मिलेछ, ठ्याक्क सिद्धियो है।
ठ्याक्कै अट्यो बोतलमा।
ठ्याक्क बोतलमा अट्यो गाइस, ठिक्क अर्कल्न त जानेकै रहेछ मैले त। बुढी भएर होला है, अर्कल्न जाने। अब त हाल्न पनि नमिल्ला जस्तो छ।
अलिक कोच्नु जान्छ होला।
बिर्को जान्छ, कोच्याएर गइहाल्छ नि। यति आउँथ्यो, हालिदियो, ट्याप्प बिर्को गरिदियो, सिद्धियो, फिनिस। अब यो एक हप्ता 13-14 दिनमा निकाल्ने, अमिलो हुन्छ, अमिलो गुन्द्रुक, अमिलो गुन्द्रुक हुन्छ। अब सिद्धियो, भोलि भयो, धेरै भयो अब।
अब केले कभर गर्ने?
अब त्यो एल्युमिनियम फोइल हाल्ने, खास गरी त त्यो प्लास्टिक हाल्नुहुन्न रे।
प्लास्टिक हाल्नुहुन्न रे? कसले भनेको यो चाहिँ?
यो चाहिँ युट्युबमा देखेको।
युट्युबमा, युट्युब बाबाले।
युट्युब बाबाले सिकाएको।
सिकाएको है। मेरो आमा पनि युट्युबमा हेरेर चाहिँ धेरै कुरा सिक्नुहुन्छ। ल, एल्युमिनियम फोइल ल्याएर। गाइस, प्लास्टिक हाल्नुहुन्न रे, त्यही भएर एल्युमिनियम फोइल चाहिँ हाल्न गइरहेको छ है। कसरी हाल्ने? त्यसरी हाल्ने हो र?
जसरी हाल्ने हुन्छ। बिर्को लाउन मिल्नु पऱ्यो, त्यही हो। झोल चुन्छ।
है गाइज, हामीले हालेको ठिक छ कि छैन, कृपया कमेन्ट गरिदिनु होला है। यसरी नै हाल्नुभयो आमाले। ल, अब आमा कति दिनमा निकाल्ने यसलाई?
यसलाई कम्तीमा एक हप्ता।
हेर्नुहोस् गाइस, कस्तो रातो छ है।
10 दिन, 11 दिनमा निकाल्ने। रातो हरियो भन्।
रातो होइन, सरी, हरियो, हेर्नु त। है तेरिका।
ल।
एकछिन है, ल ल, भन्नुहोस् त अब यसको बारेमा केही।
भनिसक्यो, यसको बारेमा धेरै भन्नु छैन, धेरै बोलेर राम्रो।
गाइज है, मसरुमको पकोडा पनि बन्दैछ है। बेसन, मैदा, मरमसला, तिल, धनियाँ, नुन सबै हालेर च्याउलाई चाहिँ मोलेर डिप फ्राई गरिरहेको छु है आमा। ल गाइस, पकोडा रेडी भयो, चाख्नु।
पहिला त्यहाँ
त्यो चढाउनु न त, चढाउनु।
यही चढाइदिन्छु।
ल।
चढाउनु पर्छ नि, पहिला पितृहरूलाई चढाएर मात्रै बल्ल खाने।
है।
खायो है, के अरे उसको
Chicken wings, veg mushroom chicken wing.
Mushroom chicken wings है, ल।
मसरुम विङ्स है यो, चिकन विङ होइन?
मसरुम विङ्स हो, मसरुम विङ्स, ल।
ओके। ओके, कस्तो छ आमा?
एकदम गुड, एकदम good.
Okay, thank you.